सेवाग्राहीहरूलाई अत्यधिक खुसीको खबर। बुढापाकाहरू हुनुहुन्छ र जति धाउनका लागि दास्ती भएका अनि अहिलेको सडकको अवस्था त्यस्तै छ, पटक पटक धाउनु पर्ने यस्ता झन्झटिला साथै बिचौलादेखि अत्यधिक मात्रामा सेवाग्राहीहरूले दुःख पाउँदै आएको तपाईँहरूले विभिन्न सामाजिक सञ्जालमा र तपाईँहरूले आफै पनि भोग्नु भएको अवस्था पक्कै तपाईँलाई जानकारी नै रहेको छ। दर्शक महानुभावहरू, पक्कै पनि यति बेला म शिवसतासी नगरपालिकाको बाहिरपट्टि म यहाँ छु यति बेला र अब जति पनि यस्ता झन्झटिला कामहरू, जति पनि मालपोतमा हुने कामहरू अब यही शिवसतासी नगरपालिकाबाटै हुने तपाईँलाई जानकारी गराउँदछु। विशेष गरी त यस्ता खालका झन्झटिला काम अब यो शिवसतासी नगरपालिकामै सुचारु भइसकेपछि त्यस्ता बिचौला अनि पटक पटक धाउनु पर्ने, एउटै कामको लागि बारम्बार धाउनु पर्ने अनि यता जा उता जा भन्ने खालका शास्तिहरू अब स्थानीयवासीहरूले पक्कै पनि भोग्नु पर्दैन भन्ने हामीले पनि अपेक्षा रहेको छ। र यसै विषयमा म नगरपालिकाका प्रमुखसँग पनि विशेष उहाँसँग केही कुराकानी गर्नेछु। यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला। पक्कै पनि यहाँ स्थानीय जनता, स्थानीय नगरपालिकामा बसोबास गर्ने सम्पूर्णसम्म पुगोस् भन्ने अपेक्षासहित यो भिडियो निर्माण गरेको छु। सृजनशील खबर हेर्दै गर्नुहोला। म प्रस्तोता किशोर राई। हस् त, नमस्कार।
असार 3 गतेबाट हामी यहाँ शिवसतासी नगरपालिकाबाट मालपोत र नापीका कामहरू भूमि प्रशासन शाखाको रूपमा हामी काम गर्दैछौँ। विशेष गरेर जसले धनी पूर्जामा लिन नम्बर भएको धनी पूर्जा छ त्यसको पास, किता कार्डदेखि लिएर विभिन्न कामहरू सबै हामी यही चाहिँ भूमि प्रशासन शाखाबाट गर्नेछौँ भने लिन नम्बर नभएको चाहिँ एक पटकको लागि हाम्रो साबिकको दमक भूमि प्रशासन शाखामा जानुपर्नेछ र धेरै कुराहरू तपाईहरूलाई शिवसतासी नगरपालिकाको विभिन्न वाडाहरूमा वाडाध्यक्षज्यू, वाडा सचिवज्यूहरूले तपाईहरूले यो जग्गा हामीले किनबेच अथवा रजिस्ट्रेसन गर्न काम गर्नको लागि दमक जानुपर्छ कि नगरपालिका जानुपर्छ भनेर तपाईहरूले सोध्नुभयो भने त्यो सबै कुराहरू त्यो वार्ड सचिव र वार्ड अध्यक्षज्यूहरूले बुझाउनु हुनेछ र तपाईहरूले सहज ढङ्गले सेवा लिनको लागि नगरपालिका या त दमक जानुपर्ने हुन्छ र धेरै कामहरू नगरपालिकाबाट हुने हुँदा तपाईहरूले आफ्ना वार्ड सचिव र वार्ड अध्यक्षज्यूलाई बुझ्नको लागि र सम्बन्धित शाखाका हाम्रा चाहिँ भूमि प्रशासन शाखाका प्रमुख दिल्लीराम नेपाल, त्यस्तै गरेर अन्य हाम्रा कर्मचारीहरूसँग पनि बुझ्नु सक्नुहुनेछ र या त तपाईहरूले म आफै नगर प्रमुखलाई तपाईहरूले फोन गरेर विभिन्न सञ्चार माध्यमबाट पनि तपाईहरूले बुझेर यसको सेवा लिनु सक्नुहुनेछ। धन्यवाद, नमस्कार।
मेयर साहब, जति यो मालपोतमा जति जनताहरूले बिचौलाबाट अत्यधिक मात्रामा दुःख कष्ट भोग्नु परेको छ नि, त्यस्तो चाहिँ समस्या हुन्छ कि हुँदैन यहाँ चाहिँ अब?
हुँदैन, यहाँ चाहिँ सबै कुराहरू हामी सेवाको लागि 1500 रुपियाँ लिन्छौँ। त्यो सेवा तपाईँहरूको फाइल चाहिँ नगरका हाम्रा कर्मचारीहरूले भूसेवा कक्ष भनेर सुरु गर्छन्। त्यहाँनिर सबै कागजातहरू तपाईँहरूको लिखतदेखि सुरु भएको सबै काम यो बिल्डिङभित्र पसिसकेपछि तपाईँहरूको कागज बाहिर ननिस्किने गरी भित्रै भित्रैबाट काम सक्ने गरी र बाहिर कुनै पनि बिचौलियाको हातमा नपुग्ने गरी हामी त्यो व्यवस्था गरेका छौँ। धन्यवाद।
जस्तो हुने काम अब दिनै धाइराख्नु पर्ने अवस्था चाहिँ रहेन अब जति पनि आउने ग्राहकहरूले।
केही कामहरू, केही साँचीहरू, केही कागजहरू छुट्यो भने पक्कै पनि घरमा जानु पर्यो, साँचीलाई ल्याउनु पर्यो, ती कामहरू हुन्छन् भने अन्य झन्झटिलो काम केहीबाट हुँदैन। सबै अनलाइन कुरा भइसकेको हुँदाखेरि तपाईँहरूले यहाँ छिटो छरितो ढङ्गमा सेवा प्राप्त गर्नुहुनेछ र नगरपालिकामा दैनिक एभरेजमा 10-12वटासम्म जग्गा किनबेच पास हुने हुँदाखेरि यहाँ त्यति भिड पनि हुँदैन र सहज ढङ्गले सेवा उपलब्ध हुनेछ। धन्यवाद।